अनि के त इन्टरभ्यू त खाना काम गर्नु पर्दैन, खाना आउनु पर्दैन, इन्टरभ्यू ल्यायो हिँडो है, काम गर्नु पर्दैन तँलाई भन्टा बाबु, खानु पर्दैन। अब के केही खाएको छैन होला, इन्टरभ्यू ल्यायो हिँडो बराइ त लखर लखर आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ कि पर्दैन? खाना खायौ?
हे हे तिमी हुन्छ भन जेसुकै सहुला। जमीन से लेकर आसमान छूने वाला ये आदमी कल तक आप लोगों से भीख मांगता था, लेकिन मैं आज कितना बड़ा आदमी बन चुका हूं। मैं सीधे तरह से घी न निकलती तो उंगली को टेढ़ करना पड़ता है सिंघानिया साहब। डग स्टाइलको पनि हुन्छ अरे, अब खुट्टा काँधमा हाल्ने त्यो अब त्यो डक्टरले नै भन्दा रहेछन् के, त्यत्रो पिएचडी पास गरेका डक्टरले नै शिक्षा दिँदा रहेछन्।
हेलो अनि नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र मेलोडी नेपाल टिभीमा म छु कार्यक्रम प्रस्तोता केशव विश्वकर्मा र आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेलोडी नेपाल हेरिरहनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैजना मेरो तर्फबाट नमस्कार छ।
आफ्नै मुखबाट हैन आफ्नो परिचय खोलाइदिनुस् न हाम्रो आदरणीय चाहिँ दर्शकहरूलाई।
होइन, यो कस्तो छ भने म सानोदेखि त कलाकारिता मेरो लक्ष्य थिएन होइन। अनि जब म अलिकति डिप्रेसन, एन्जाइटी, फोबिया के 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 3, 4, 5वटा रोग लाग्यो मलाई। अनि त्यसपछि चाहिँ अनि म धेरै कुरामा असफल हुन थालेँ। असफल भइरहेको अवस्थामा चाहिँ अब धेरै स्वास्थ्य स्थिति नाजुक भयो, केही गर्न नसक्ने भयो। अनि अनकन्ट्रोल जस्तो पनि हुन्थ्यो मन त्यतिखेर होइन, एबनर्मली जस्तो पुगिसकेको थिएँ म। अनि त्यतिखेर त्यो अवस्थामा अनि पछि एउटा अनि गाउने, नाच्ने, एक्टिङ गर्ने के के निस्क्यो कि, अनि अब त्यो निस्किन थाल्यो भित्र अनकन्ट्रोलमा चाहिँ त्यो के के निस्किन थाल्यो, के के निस्किन थाल्यो भित्र। अब नाच, अब कोठामा एक्लै एक्टिङ गर्ने, अब अनि काम गर्न जाँदा पनि गाना गाउने, एक्टिङ गर्ने, के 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 गर्न थालेँ कि पछि। अनि त्यसपछि चाहिँ अनि म यस्तो पो गर्न सक्दो रहेछु भन्ने लाग्यो। तर त्यतिखेर लडिरहेको थिएँ। अनि मैले अनि त्यतिखेर 5-7 वर्ष, 7-8 वर्ष अगाडि अनि कला क्षेत्रमा अब सिरियलहरू मार्फत 3-4वटा, 4-5वटा लगभग सिरियल मार्फत म इन्ट्री मारिरहेको थिएँ। 2-3वटामा हिट पनि भइरहेको थिएँ। दिप जस्तो ओसामा बिन लादेन, तीर्थ सत्य, झाइँकुटी कता कता हिट पनि भइरहेको थिएँ। हरिवंश दाई कहाँ पनि पुगिरहेको थिएँ। अनि पछि त्यो नाजुकै अवस्थामा नि म केही त्यो गरिरहेको थिएँ। अनि त्यसपछि अनि अब गर्नै गाह्रो भयो के, बोल्नै गाह्रो भयो, एक्टिङ गर्नै गाह्रो, एकदम गाह्रो भयो। त्यसपछि अनि मैले च्वाट्टै छोडेको, लाइफ बचाउनुपट्टि लागेँ।
कलाकारितामा मात्र लाएर चाहिँ एउटा जिन्दगी चल्दैन रहेछ भन्ने जस्तो महसुस भयो तपाईँलाई?
होइन, मलाई महसुस होइन कि अब त्यो के छ भने राम्रो गर्दै गयो भने जहाँ पनि राम्रै हुन्छ कि होइन। अब निराशा व्यक्त गरेपछि त अब केहीमा पनि राम्रो देखिँदैन होइन। जस्तै अब पहिला लुट फिल्म बनाउनुभन्दा अगाडि मान्छे अब यो नेपाली फिल्म अब कामै नलाग्ने भयो, अब चाहिँ अब नेपाली फिल्मको उँधो गतितिर गयो भन्दै थियो। अब अर्को निश्चल दाईहरूले फरक तरिकाले फिल्म बनाउनु भयो नि, ट्र्याकै चेन्ज भयो, नयाँ ट्रेन्ड आयो कि।
नयाँ ट्रेन्ड आयो,
हामीले निराशा कस्तो भने मरुभूमिमा पनि मान्छेले चाहिँ मरुभूमिको देशमा साउदी अरबहरूमा नि हाम्रो त प्राकृतिक रूपमा धेरै धनी देश छौँ नि, केही नभएको देशमा त उनीहरूले कति मेहनत गरेर आशा होइन, आशावादी भएर चाहिँ त्यहाँ केही सहर त्यत्रो भयङ्कर भयङ्कर युरोप जस्तो सहर बसाएका छन् कि। अब हामीले अलिकति केही कुरामा एउटामा असफल भयो भन्दैमा, केही समय असफल भयो भन्दैमा हामीले निराशा हुनुपर्छ भन्ने छैन कि होइन। नयाँ अब एउटा तरिकामा भएन भने अर्को तरिकाले गर्ने। जस्तै यो चिम बाल्दाखेरि थोमस एल्भा एडिसन त्यतिखेर अक्सिजन बिना चाहिँ चिम बल उज्यालो आउँदैन भन्ने एउटा मान्यता थियो होइन। तर थोमस एल्भा एडिसनले 999चोटि प्रयास गरेको, 1000चोटिमा सफल भयो होइन। अब एउटामा होइन निराशा हुने, ए अब यस्तो छ उस्तो छ भने बनाउने भनेको हामीले हो कि।
हजुर। अनि जुन एउटा तपाईँको एउटा लक्ष्य उद्देश्य भनेको चाहिँ एउटा कलाकारितासँग थियो हैन, अनि बिचमा जुन हराउनु भयो नि हैन, त्यति बेला इन्ट्रेस्ट एकातिर छ, फिल्ड एकातिर छ हैन, त्यस्तो हुँदा कस्तो महसुस भयो बताइदिनुहोस्।
हजुर हो, मान्छेले नि तपाईँले सही कुरा गर्नुभयो, मान्छेको इन्ट्रेस्ट, प्यासन, आनन्द एकतिर आउँछ, अनि दबाबले अथवा थाहा नभएर मान्छेले अर्को कुरालाई चाहिँ उद्देश्य बनाउँछ के होइन। अब मलाई गाँच अब नाच्न मन लाग्छ, म जस्तै मलाई प्रोफेसनल म गायक बन्छु भनेर पहिला मैले नाच्ने ओर्ने गरिदिन्थेँ, त्यत्तिकै आनन्द आउँथ्यो कि मलाई होइन, आनन्द आउँथ्यो। एक्टिङ गर्दा पनि अब त्यो गर्दा हराम जाते मेरो खिलाफ पुलिसमा तँ गवाई दिएका साले भनेर अब आफै प्र्याक्टिस गर्ने के, दाइ मेरो पैसा कहिले दिने दाइ, मेरो पैसा मेरो, यसरी आफै गर्न थालेँ होइन।
हे अब केटीले धोका दियो, हे हे मलाई सच्चा माया गर्छु भन्थे है, म गरिब मान्छे, मसँग क्याफेमा लगेर खुवाउने पैसा थिएन होइन, बाइक चढाएर हिँड्ने, कार चढाएर हिँड्ने मसँग क्षमता थिएन, त्योहरू मलाई धोका दिए, हे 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 यसरी आउनु थाल्यो कि पछि होइन। अब त्यसरी आउनु भने ओ माया कति राम्रो, तिम्रो आँखा कस्तो राम्रो, तिम्रो ओठ कस्तो राम्रो, तिम्रो हँसाइ राम्रो, तिम्रो बोलाइ राम्रो, आह कति राम्री, कसले बनाए, जसले बनाए पनि बडा मेहनतका साथ बनाएको छ। यस्तो यस्तो गर्न थाल्यो कि पछि आनन्द आउनु थाल्यो आफूलाई के कोठामा गरेको, अनि एकदम आनन्द आउनु थाल्यो कि। अनि अब कोठामा अनि नाच्न थाल्ने, अनि काम गर्ने ठाउँमा नाच्न थाल्ने, गीत गाउन थाल्ने, स्वर बिगारेर गीत गाउने, अनि आनन्द आउनु थाल्यो कि। अनि पछि म त यस्तो पो गर्नु सक्दो रहेछु, अब यहीलाई लक्ष्य बनाउँछु भन्न थालेँ। त्यसपछि अनि डिप्रेसनहरू, एन्जाइटी, फोबियाहरू पनि निको हुँदै गयो। आफूलाई आनन्द आउनु थाल्यो, कलाहरू भित्रबाट खोल्न थाल्यो, अनि आनन्द आउनु थाल्यो, अनि लक्ष्य नै यसैलाई बनाएँ मैले वास्तवमा।
भनेपछि एउटा होइन एउटा सन्तुष्टिको होइन, एउटा चाहिँ फ्रस्ट्रेसनको, एउटा डिप्रेसनको औषधि एउटा सङ्गीत पनि हो तपाईँको भाषामा। गीत सङ्गीत कला।
हजुर, सङ्गीत गीत सङ्गीत कला हुँदो रहेछ,
तपाईँलाई उपचार गर्नको लागि कुनै हस्पिटल गयो भए लामो समय लाग्न सक्थ्यो होला होइन, तर गीत सङ्गीतले चाहिँ तपाईँलाई त्यो एउटा आफ्नो चाहिँ
आनन्द दिन थाल्यो कि मलाई। अब त्यो मलाई एकतिर पीडा छ, जस्तै कोठाको हालत त्यस्तो छ नि होइन, अर्कोतर्फ म रमाउने कि जब कला ममा त्यतिखेर त कलाको सवार हुन्थ्यो, भूत सवार हुन्थ्यो, त्यतिखेर म पीडा चाहिँ छ मसँग है भित्र लुकेको, त्यतिखेर म बिर्सिने सबै होइन, पीडा छ। अनि त्यो जब कलाबाट हटिन्छ अनि आफूलाई पीडामा हुन्थ्यो कि होइन। कलामा हुँदाखेरि त मलाई त केही पनि यादै नहुने, केही याद। अब जस्तै नाच्न थाल्यो टिङ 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 चिक टिङ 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 चिक टिङ टिङ टिङ, त्यतिखेर म बिरामी भन्ने थाहा नहुने, मान्छेलाई थाहा नहुने, तर भित्र पीडा पनि छ होइन। तर जब कलाबाट उत्रिन्छ अनि पीडा हुन्छ। कला भने त्यस्तो शक्ति हुँदो रहेछ कि।
फेरि कलाकारितामा जोडिनु भयो नि त, जुन चाहिँ 5-6 वर्षको ब्रेकपछि जोडिनु भएपछि चाहिँ नभ्याउने पनि र अनि आफ्नो इन्ट्रेस्ट पनि अब यतै भएको कारणले अहिले यतै नै हुनुहुन्छ।
अब अहिले यतै नै हो, यतैतर्फ अहिले तत्काल चाहिँ म कतिपय कुराहरू सुटिङहरू सबै छोडेर नि 4-5वटा ट्रेनिङ गरिरहेको छु। जिम, डान्स भयो, अब ड्राइभिङ, अब मार्सल आर्ट पनि गर्न लागिरहेको छु। अब यस्तै यस्तै के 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 गरिरहेको छु।
एउटा मान्छेले होइन यति धेरै विधाहरू एकैचोटि सिक्दै हुनुहुन्छ, तपाईँले टाइम कसरी म्यानेज गर्नुभएको छ?
होइन, सिक्दै भन्दाखेरि पनि नि बोझ कतिखेर लाग्छ भन्दाखेरि जब हामी जबरजस्ती गर्छौँ कि अब हामी आनन्द, अब यो हातमा 5वटा औँला छ नि भनेपछि यो समाउँदाखेरि 5वटै प्रयोग हुन्छ होइन। अब जस्तै मसँग गाउने क्षमता छ, नाच्ने क्षमता छ, बोल्ने क्षमता छ, एक्टिङ गर्ने क्षमता छ भनेदेखि एक्सन गर्ने क्षमता छ, अब मसँग 5वटा औँलाको क्षमता छ भन्ने जस्तै हो कि होइन। यो 5वटा औँला छ नि त, एउटा मात्रै छैन नि त। हो त्यस्तै आफूसँग भएको कुरा मलाई अब नाच्दा पनि आनन्द गर्छ, गाउँदा पनि आनन्द गर्छ, अब दिनमा गरिरहँदा मलाई थकाइ लाग्दैन। जब हामी आनन्दका साथ गर्छौँ हामीलाई थकाइ लाग्दैन कि होइन। हामीले कामलाई आनन्द, कामलाई नै मनोरञ्जन गर्ने, काम नै मनोरञ्जनको माध्यम भइदियो भने हामीलाई थकाइ लाग्दैन। त्यो धेरै विधा भन्ने पनि हुँदैन। र कलाकारितामा म अब एक्टर बन्ने मात्रै होइन, म कलाकार, एक्टर मात्रै हिरो मात्रै बन्ने भएपछि एउटा हिरो मात्रै हुन्छ, एक्टर बन्ने भएपछि हिरो, भिलियन, कमेडी, बुढा, बच्चा होइन सबै हुन्छ। अनि तपाईँको अनि कलाकार बन्ने भनेपछि गाना पनि गाउँछ, एक्टिङ पनि गर्छ, एक्सन पनि गर्छ। अब फिल्ममा हिरोनीसँग हे हे तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला भनेर त गाइरहेको हुन्छ नि त हिरोले। अनि अब मैले रियल रूपमै गाइदिएँ हो नि त हिरोइनले होइन। अब हिरो त्यहाँ नाचिरहेको हुन्छ, अब हिरोइनसँग नाच्नु पऱ्यो नि त, अनि त्यो फरक विद्यै भएन कि कलाकार भयो कलाकार। अब त्यहाँ हिरोले फाइट पनि हान्छ नि त होइन, फाइट पनि हान्छ। अनि त्यो भनेपछि अब त्यो एउटै विद्या, कलाकारिता विद्या। अब मैले यसमा यो गरेको छु, पाइलट, इन्जिनियर बन्ने, नेता बन्ने, अर्को अर्को बिजनेसम्यान बन्ने, त्यस्तो गरे होइन नि त एकैचोटि होइन, कलाकारिताकै भाग हो नि सबै।
जुन अस्ति योभन्दा अगाडि चाहिँ तपाईँको काम गरिरहनु भएको थियो नि होइन, त्यति बेलाको जीवनशैली र अहिलेको जीवनशैलीमा के फरक महसुस गर्नुभएको?
होइन। अब आफू हामीले के छ भनेदेखि अब जिएको लागि जन्मेको त्यो गऱ्यो भने हामीलाई आनन्द खुसी प्राप्त हुन्छ र हामीले योगदान गर्न सक्छौँ। मान्छेको फरक फरक, मान्छेको फरक फरक कार्यक्षमता हुन्छ। कोही खेलाडी बन्ने क्षमता हुन्छ, कोही कलाकार बन्ने क्षमता हुन्छ, कोही नेता बन्ने क्षमता हुन्छ, कोही बिजनेस गर्ने क्षमता हुन्छ। र आफूले आफूलाई चिन्ने हो कि म के गर्न सक्छु, मैले केमा बेस्ट गर्न सक्छु, मलाई के गर्दाखेरि केमा प्यासन छ, क्रेजीपन, पागलपन केमा छ, त्यसैलाई ध्यान दियो, त्यसैलाई क्यारियर बनायो भने मान्छेलाई आनन्द खुसी प्राप्त हुन्छ र योगदान पनि गर्न सकिन्छ भन्ने यता मलाई लाग्न थाल्यो कि।
हजुर, यो पक्कै पनि हो होइन।
र तपाईँलाई मैले अलिकति फरक प्रसङ्गतिर चाहिँ अब हाम्रो गफ एकातिर भइरहेको थियो, अहिले अर्कोतिर जोड्न चाहेँ होइन।
हजुर,
तपाईँ आफ्नो एक्टिङ चाहिँ गर्नु नि त, सबै एउटा कलाकारहरूको एउटा सिग्नेचर हुन्छ नि त होइन। जस्तो कि अब हाम्रो केदार घिमिरे दाजुको छ नि होइन, लात्ताले हानेर बारीको पाटामा पुर्याउँ जस्तो, त्यस्तै टाइपको तपाईँको पनि एउटा सिग्नेचर के छ भनिदिनुहोस्।
जस्तो उहाँले आफ्नै एक्टिङ गर्नुभयो नि होइन। होइन, म त अब त्यो धेरै ठाउँमा त्यो जिन्दाल जिन्दाल भनेर गरिरहेको थिएँ, हेर्नु भएको थियो होइन।
अलिअलि हेरेको थिएँ।
जमीन से लेकर आसमान छूने वाला ये आदमी कल तक आप लोगों से भीख मांगता था, लेकिन मैं आज कितना बड़ा आदमी बन चुका हूँ। मैं सीधे तरह से घी न निकलती तो उंगली को टेढ़ करना पड़ता है सिंघानिया साहब। कल तक आप लोगों से मैं भीख मांगता था, लेकिन आज मैं कितना बड़ा आदमी बन चुका हूँ। मैं इस कुर्सी में बैठने का ख्वाब मेरे को पहले से था। राजनीति तो हम माँ के पेट से सीख के आए सिंघानिया साहब। तू मुझसे क्या राजनीति करेगा भनेर यस्तो गरेर आउँछु होइन। अब बुढी पनि गरेर आउँछ
अनि के त इन्टरभ्यू त खाना काम गर्नु पर्दैन, खाना आउनु पर्दैन, इन्टरभ्यू ल्यायो हिँडो है, काम गर्नु पर्दैन तँलाई भन्छ बाबु, खानु पर्दैन। अब केही खाएको छैन होला, इन्टरभ्यू ल्यायो हिँडो बराइ त लखर लखर आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ कि पर्दैन? खाना खायौ?
भने बुढी पाएको होइन होइन
थुक आवा वा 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 वा, त्यसका बाउको चियामा त्यो वस्तु किन छोडेको त्यो? आवा बाबा सबै सोत्तर पारी गएछ अरे। आवा वा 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 वा, फेरि मैले केही भन्नु हुँदैन फेरि। ए मैले छोडेको हो, काठे बाहुन काठे बाहुन भन्छ, त्यसका बाउको चियामा किरुवा, त्यसको बाउको बिर्ता हो त्यो वस्तु छोड्नलाई।
भने त्यो अर्को टाइपको भयो होइन। मैले छोडेको हो त बाहुन काठा, आफै गयो त मैले के गर्ने त
आफै छोड्नु त्यो चाहिँ त्यो सम्हाल्न सक्दैन, किन पाल्छस्? तेरो बाउको बिर्ता हो त्यो वस्तु चढाउनलाई तेरो बाउको कुन दिन ढुङ्गा लिएर पक्क ढुको टिपेर त्यहाँ पक्क ढालिदिन्छ तेरो ज्याबरातलाई।
भने चाहिँ अर्को टाइपको एक्टिङ आयो होइन।
एकदम तपाईँको क्षमतालाई चाहिँ म पनि एउटा सल्युट गर्छु।
बच्चाहरू पनि गरेर हुन्छु होइन।
फट्याङ्ग्रे फट्याङ्ग्रे भनेर जिस्काउँछ, किन जिस्काउँछ फट्याङ्ग्रे? मेरो नाम छैन त्यो फट्याङ्ग्रे फट्याङ्ग्रे भनेर नजिस्काइ, त्यहाँबाट ढुङ्गा टिपेर हान्छ, किन जिस्काउँछ त? के मान्छे चिनेर कुरा गर है।
भने चाहिँ अलिक बच्चा जस्तो नि गरेर हुन्छ त्यस्तै। अब त्यो क्या जस्तो डाइरेक्टर साहबहरूले चाहिँ अब घुमाउँदाखेरि त्यतिखेर अब विभिन्नहरू गर्न मन लागिरहेको हुन्छ। अब यस्तो गराउनु उस्तो गराउनु त्यो डाइरेक्टर पनि भर पर्छ होइन। अब अलिक क्यारिकेचर पनि म गर्छु, तर सबै विधामा अलिकति समय दिन भ्याइँदैन कि, प्र्याक्टिस गर्नुपर्छ, त्यो सुन्नुपर्छ होइन। अब आफूसँग जे छ अहिले, जस्तै अब बरु म डान्स गर्छु, एक्सन गर्न सक्छु होइन, अब हिरो एक्टिङ गर्न सक्छु, भिलेन एक्टिङ गर्न सक्छु, पागल एक्टिङ गर्न सक्छु, बुढो गर्न सक्छु, बुढा गर्न सक्छु होइन, बच्चा रोमान्टिक सेक्सी टाइपका भयो। तिम्रो आँखा कस्तो राम्रो, तिम्रो ओठ कस्तो राम्रो है, मलाई खुसी हेर, हामीलाई खुसी भन, तिमीलाई म मालामाल बनाइन्छु, तिमीलाई म मान्छे बनाउँछु, हेर तिमीलाई मोडल भन्नु छ होइन, हिरोनी भन्नु छ नि, मसँग सङ्गत गर, म तिमीलाई हिरोनी बनाइन्छु, हिट हिरोनी बनाइन्छु। तर हामीले भनेको मान्नुपर्छ, हामीले खुसी गराउनुपर्छ। अनि चाहिँ अलिकति सेक्सी सेक्सी त्यो पारेको अनि भिलेन जस्तो नि आयो नि होइन, फिल्म लाइनमा त्यस्तै त हुन्छ नि होइन।
अनि यो जुन तपाईँको एउटा होइन प्रतिभा, एउटा चाहिँ क्षमता त आदरणीय दर्शकवृन्दहरूले नि पहिलादेखि नै हेरिरहनु भएको छ होइन तपाईँलाई, त्यही भएर नै के अरे विश्व आनन्द चाहिँ आज यो ठाउँमा छ भन्नुपर्दाखेरि होइन। अनि अहिले चाहिँ जुन तपाईँको एउटा क्षमता त छँदैछ होइन, तपाईँको अहिले त्यतिकै त युट्युबमा मिडियाहरूमा पनि तपाईँ त्यतिकै छाइरहनु भएको छ होइन। कतिको अफरहरू छ फिल्महरूको, म्युजिक भिडियोको, सिरियलहरूको के छ बताइदिनुहोस् न।
सिरियलहरूको त थुप्रै थियो होइन। अनि तपाईँको अब इन्डिया बलिउडतिर जाने पनि कुरो हुँदैछ, हिन्दी फिल्ममा पनि होइन। त्यो कहिले हुन्छ भन्न सकिँदैन, ढिलो चाँडो हुन्छ, हुन चाहिँ हुन्छ। अनि अब तपाईँको थुप्रै मान्छेहरूसँग सङ्गत भइरहेछ। अब दिनेश दाईहरूसँग लिङ्क राम्रो भइरहेछ, दिनेश दाईसँग मैले काम गरेँ होइन, दिपक दाईसँग पनि काम गरेँ हो। अनि तपाईँको अब म्युजिक भिडियो पनि अब थुप्रै आउने कुरा गरिरहनु भएको छ। अनि सिरियलहरू पनि त्यस्तो भइरहेछ, कुराकानी हुँदैछ। तर मैले कति अहिले चाहिँ के छ भने केही समय चाहिँ ट्रेनिङ गरौँ, अलिकति अलिक स्ट्रङ हौँ भनेर कतिपय कुराहरू रोकेको छ मैले।
सिक्दै हुनुहुन्छ।
सिधै हजुर स्ट्रङ बनाउँ न आफूले, सिक्स प्याकहरू निकालौँ यहाँ त्यहाँ भनेर, एक्सनहरू राम्रोसँग गरौँ, ड्राइभिङहरू सिकिरहेको छु, जिम ड्राइभिङ होइन, अब डान्सिङ भए, एक्टिङ, गाना, यस्तै यस्तै कुरालाई अलिकति सशक्त बनाउँ, अनि त्यसपछि जाउँ न भनेको, अलिक हतियार बलियो बनाउँ, अनि फिल्ड अनि लडाइँको फिल्डमा जाउँ भनेर लागेर अनि त्यस्तो तयारी गर्दैछु अहिले।
भनेपछि अहिलेसम्म मैदानमा चाहिँ जस उत्रिने विचारमा हुनुहुन्न, केही वर्ष केही समय चाहिँ हतियार उद्याएर बल्ल
केही समय भनौँ न। अब त्यस्तो प्रभावित ट्रेनिङहरू प्रभावित नहुने हिसाबले त्यो टाइम मिलाएर सेड्युल मिलाएर गर्दाखेरि त गर्न सकिन्छ, तर ट्रेनिङ चाहिँ अहिले प्रभावित नगरौँ भन्ने कुरा हो।
यो पक्कै पनि होइन, एउटा चाहिँ कलाकार बन्नको लागि अहिले मिडियामा चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ ह्वात्त आउँछन् फुत्त जान्छन् होइन, त्यो नहोस् भन्ने तपाईँको सोचाइ।
किनकि अब मनोरञ्जन फिल्डमा एकदम हो, किनकि पलायन हजुर, किनकि पछि के छ भने तपाईँको फिल्म लाइनमा काम कला क्षेत्रमा काम गरिसकेपछि सिक्न पाइँदैन नि त पछि होइन, पाइँदैन। आफूले मन लागेका आफूले इच्छा गरेका कुराहरू गर्न पाइँदैन, सिक्न पाइँदैन त्यतिखेर। अनि त्यही भएर अनि बरु अलिक सुरुवातको चरण छ, समय त्यति टाइट पनि छैन अहिले। त्यही अवस्थामा चाहिँ अहिले चाहिँ बरु सिकौँ अनि त्यसपछि अनि बिस्तारै काम गर्दै जाउँला भन्ने लागेर अनि मैले केही समय स्थगित गरे हो। र अब त्यो टाइमिङ अब जस्तै बिहान बेलुकाको समय उ गरेर दिउँसोको टाइममा त्यस्तो मिल्छ भने त त्यस्तो
फुर्सदको समयमा गर्दा फरक परेन।
टाइम सेड्युल मिलाएर गर्न त सक्छु, त्यस्तो मिल्यो भने गर्छु।
अनि अब एउटा रोमान्टिक होइन, अलिकता चाहिँ रोमान्टिक प्रश्नहरू पनि गरौँ एक दुईवटा तपाईँलाई होइन। अहिले विश्वानन्द पोखरेल भनेर चाहिँ युट्युब मिडियाहरूमा छ्यापछ्याप्ती भइरहेको बेलामा होइन एकदम सर्चिङमा हुनुहुन्छ होइन। यति बेला तपाईँको जुन कला क्षमता होइन एकचोटि हराउनु भयो, फेरि देखा पर्नुभयो, एउटा चाहिँ नेपाली सर्जक, एउटा चाहिँ तपाईँको फ्यानहरूको लागि एउटा खुसीको खबर पनि हुन पुग्यो होइन।
होइन, अब मैले गरेको अहिले भयङ्कर काम गरेको छैन, अलिकति आफूले आफूलाई चाहिँ म भयङ्कर हो भनेर अहिले भन्ने अब अवस्था छैन।
अनि
कर्म धेरै गरेको छैन, कर्म अब भयङ्कर गर्न बाँकी छ र अब यही क्षेत्रमा मर्ने, यही क्षेत्रमा चाहिँ ज्यान दिएर जिउ छाडेर लाग्ने हो। र लाइफमा बिचमा चाहिँ अब म आफ्नो जिन्दगीसँग 12-13 वर्ष लडे मान्छे हो कि, अनि लाइफलाई बचाउनुपट्टि लागेको हो। लाइफ इक्जाम चलिरहेको थियो मेरो, त्यो इक्जाममा थिएँ म, इक्जाममा पास भएँ। अब कलाकारितामा अब मजाले लाग्छु यही क्षेत्रमा चाहिँ कर्म गर्न धेरै बाँकी छ र मैले आफू खुसी भएर अरूलाई पनि खुसी बनाउनु पर्छ। मैले मात्रै जिन्दगी जिउने, म मात्रै आनन्दित हुने, खुसी हुने, म मात्रै बाँच्ने होइन। म जब स्ट्रङ भइसकेपछि मैले अरूलाई पनि गर्नुपर्छ, दिनदुखीको सेवा गर्नुपर्छ, राष्ट्रको समाजको सेवा गर्नुपर्छ र समाज सेवा गर्ने पनि मेरो एकदम भित्र आत्मामा छ त्यो कुरा।
तपाईँ सिङ्गल हुनुहुन्छ कि विवाहित हुनुहुन्छ?
सिङ्गल हो अहिले।
सिङ्गल हुनुहुन्छ है। अनि कतिको केटीहरूको अब यो जुन मिडिया क्षेत्रमा त भन्छन् नि होइन, एउटा चाहिँ कलाकारलाई त केटीहरूको लाइन हुन्छ अरे, प्रपोज आउँछ अरे, फोन आउँछ अरे, यताउता भन्छन् नि, त्यो चाहिँ तपाईँमा कतिको?
पहिला बिन लादेनहरू त्यो खेल्दाखेरि त्यतिखेर पनि अत्याधिक थिए होइन। अब डान्स कल्चरहरूतिर पनि अत्याधिकै हुन्थ्यो, धेरै हुन्थ्यो। म आफ्नै पाराले डान्स गरेर टिङ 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 गरेर हुन्थ्यो, केटीहरू वरिपरि घुमे हुन्थ्यो है, त्यो थुप्रै थिए। त्यतिखेर म डान्स गर्दाखेरि त्यतिखेर वरिपरि आउँथेँ कि त्यतिखेर। अनि अब पछि मैले छोडेँ। अनि त्यसपछि अब अहिले पछिल्लोपल्ट अब गर्दा नि केटीहरू आइरहेको छन् अब अमेरिका होइन, अब उता युरोप कन्ट्रीहरूदेखि कहाँ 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 युके यस्तो अब कता कता केटीहरूले अब बिहा गरौँ बिहा गरौँ अनि अब मैले एउटा कुरा के भने, अब म अहिले त्यो पैसाको लोभ गरेको भए, स्वार्थ भएको भए म एकचोटि करोडपति बनिसक्थेँ। उहाँले अस्ति भर्खरै हो, नाम भन्नु हुँदैन होइन, के भने बिहा गरौँ बिहा गरौँ, मसँग सम्पत्ति छ, तिमीले अब काठमाडौँमा घर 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 गाडी सबै किनौँ, यहाँ त्यो सबै मलाई त्यस्तो आइसकेको लोभ
त्यही भएर गाडी सिक्न जानुभएको त होइन नि?
होइन। त्यस्तो त्यो होइन, त्यो त फिल्ड क्यारियरलाई बलियो बनाउनु मात्रै हो त्यो होइन। त्यो अनि अब त्यो त्यसको होइन, अब गाडी घर गाडी सबै त्यो करोडौँ सम्पत्तिको मलाई लोभ आइसकेको थियो। काठमाडौँमा घर किने, अब मैले उहाँसँग बिहा गरेँ भए मलाई युरोप बिहा गरे भए युरोपमै बसोबास पनि हुने, वहीँ लाने, उहीँको भिसा यताउता गर्ने पनि भन्ने कुरा आइसकेको थियो। तर अब मान्छे सम्पत्तिलाई हेरेर मात्रै हुँदैन, जिन्दगी बिताउनुपर्छ मान्छेसँग, सधैँ सम्पत्तिसँग जिन्दगी बिताउने भन्ने हुँदैन। सम्पत्ति त भोलि आफैले पनि कमाउनु, आफैले दुःख गरेर पनि कमाउन सकिन्छ होइन। मैले त्यो लोभ नगरेको वास्तव, अब मन मिल्नु पऱ्यो नि होइन, नगरे त्यस्तो केटीहरू कोही युरोपबाट, कोही अमेरिका, कोही युके, त्यस्तो केटीहरू थुप्रै आइरहेका हुन्छन् विदेशबाट, नेपालबाट पनि कति केटीहरू भेट्न आइरहेकै हुन्थे, थुप्रै भइरहेको हुन्थ्यो। अब म अहिले के अब जो केटी त्यो राम्री छ, त्यो पनि राम्रो छ, त्यो पनि राम्रो छ, जो सबैतिर त ध्यान दिने भन्ने कुरा हुँदैन नि त होइन, त्यस्तो हुँदैन। अब अहिले त के छ भने अब आफ्नो क्यारियरतिर ध्यान छ मलाई।
सुन्दर युवतीहरू बाटो हिँड्दा अथवा चाहिँ कतै प्रोग्राममा होइन सुन्दर युवतीहरू देख्दाखेरि कस्तो महसुस हुन्छ?
होइन। अब किनकि त्यो जिब्रो चपाएर कुरो गर्ने ऊ हुँदैन होइन, किनकि यो संसारमा जति पनि खोखार मान्छेहरू छन् ती सबै सेक्सी छन् कि। अनि सेक्सलाई चाहिँ अब हामी सेक्स क्षमता छ भनेर बलात्कार गरेर हिँड्ने, यौन दुर्व्यवहार गर्ने त होइन नि। सेक्स क्षमता हुनु नराम्रो कुरो होइन, त्यो शक्ति हो। जति हामीसँग सेक्स क्षमता जति बलियो हुन्छ, हामीसँग त्यति इनर्जी हुन्छ होइन। अब जस्तै जब सेक्स क्षमता घट्दै जान्छ नि, अनि त्यो मान्छे अनि बुढो हुने हो कि। सेक्स क्षमता जस्तो सेक्सी मान्छे एकदम इनर्जेटिक हुन्छ। त्यो सेक्स त कसरी पऱ्यो अब सेक्सी भन्यो भने अब गरेर त्यो त त्यहाँ झ्याप्प समातेर त्यो बलात्कार गर्ने भन्ने कुरो त हुँदैन नि। अब फिल्ममा त गर्न सकिन्छ त्यो के भएन होइन, रियलमा होइन होइन।
अलिकता राम्रो।
अब सेक्सी हुनु नराम्रो, जस्तै महात्मा गान्धी नि सेक्सी हो, वास्तवमा धेरै सेक्सी मान्छे हो। बाहिर अब महान मान्छन् नि मान्छेले, कृष्ण भगवान् पनि सेक्सी हो होइन। महात्मा गान्धी चाहिँ 16-17 वर्षको केटीसँग नाङ्गै सुत्ने अरे के होइन महात्मा गान्धी। ओसो महासेक्सी हो। ओसोको त्यो आश्रममा त त्यो खुल्लाम खुल्ली त्यो के हुन्थ्यो भने सेक्स हुन्थ्यो त्यहाँ। सेक्सलाई कसरी प्रयोग गर्ने के, जस्तै एउटा खुकुरी छ नि, खुकुरीलाई मान्छे काट्न प्रयोग गर्ने कि मासु काट्न दाउरा काट्न प्रयोग गर्ने, सेक्स पनि त्यस्तै हो। सेक्सलाई कुन
तपाईँले चाहिँ त्यो खुकुरीलाई कसरी प्रयोग गर्नुहुन्छ?
होइन, अब के छ भनेदेखि अब त्यो सहमति, सेक्सलाई सहमतिका साथ गर्यो भने त्यो स्वर्गमा पुगिन्छ होइन, स्वर्गीय हुन्छ आनन्द, स्वर्गीय आनन्द हुन्छ। सेक्सलाई चाहिँ अब जबरजस्ती गऱ्यो भने त्यो अपराध बन्छ कि, प्रयोग गर्ने तरिकामा फरक
अहिलेसम्म चाहिँ सेक्स गर्नुभएको छैन?
होइन। अब त्यो कतिपय कुराहरू त अलिक अहिले नखुलाउँ होला होइन।
यसको मतलब तपाईँले बयान गरिसक्नुभयो,
होइन, अब मलाई पनि अब त्यो केटीहरू देख्दा त त्यो हुन्छ त होइन, त्यो त भयङ्कर त्यो हुन्छ, त्यो हुन्छ।
करेन्ट लाग्छ नि त।
अनि त्यो केटीहरू त अब त्यो मलाई नि अलिक सतर्क पनि हुन्छ, यो कस्तो यो निच मान्छे, त्यस्तो कस्तो तल्लो स्तरको यो होइन, हरामी रहेछ मान्छे भन्ने लाग्दो रहेछ।
हजुर।
अब यस्तो म कुनै बेला एक्टिङको मुडमा यस्तो यस्तो हेरिरहन्छु, थुक्का खाते पहिला कहाँ भन्ने ठाउँमा क्या थुक्का खाते, त्यो मैले त्यो के खाँदा खाँदा हेरेको मैले त्यसरी। अब उसलाई चाहिँ त्यो के भने सेक्सी तरिकाले हेरेको जस्तो लागेको छ कि होइन। अब कति मान्छे त्यो केटाले कस्तो हेरेको हो त्यसले मान्छेले भन्यो भने त्यो भन्थ्यो पहिला। अब त्यो मेरो हेराइ नै त्यो त्यस्तै त छ अनि त्यो रोमान्टिक, म मान्छे रोमान्टिक छु होइन। त्यो सेक्सीपन भयो भन्दामा त्यो तर दुरुपयोग गरेर त गरेको छैन नि त। अब त्यो केटी त्यो हुन्छ, त्यो त मजाले हुन्छ, पागल बनाउन सक्छ। तर त्यो अब पागल भयो भन्दा रेप गर्दै हिँड्ने, यौन दुर्व्यवहार गर्दै हिँड्ने भनेर त्यो सेक्स क्षमा फिल्स आफ्नो कन्ट्रोलमा हुनुपर्छ कि सेक्सको इमोसनले आफूलाई चलाउने होइन कि आफूले। जस्तै संसारमा जति पनि मै हुँ भन्ने महापुरुषहरू ठुला भन्दा अब सेक्स स्क्यान्डलमा फँसेका छन्, आसाराम बापु फँसेका छ, ठुल्ठुलो पत्रकार फँसेछ, अमेरिकन राष्ट्रपति बिल क्लिन्टन। यो सेक्सलाई हामीले रोक्यो भने के हुन्छ, झन् त्यो भित्रभित्रै झन् ऊ हुन्छ, भित्रभित्रै त्यो गुम्सिन्छ कि गुम्स्यो भने के हुन्छ, त्यो अर्को रूपमा विकृतिको रूपमा विस्फोट हुन्छ। सेक्स भनेको नराम्रो कुरो होइन कि। अब जस्तै हामी अब अमेरिकातिर बलात्कार हुन्छ कहिले हुँदैन नि। जस्तै हामीले सेक्सलाई सङ्कुचित ठान्छौँ कि यो सेक्स भनेको त्यो, अनि यहाँ नेपालमा के बलात्कार हुन्छ भने नेपाल भारतमा के हुन्छ, सेक्स पाउन गाह्रो हो कि, सेक्स पाउन, सेक्सको इच्छा एकदम जागेको छ तर पाउन गाह्रो छ। अनि त्यो 4 वर्षको बालिकालाई पनि बलात्कार गरिदिन्छ उसले के। जुन कुरा बढी लुकाइन्छ त्यो कुरा हेर्न खोजिन्छ के, जुन कुरालाई लुकाइन्छ, जुन कुरालाई यो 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 लुकाउनु पर्ने कुरो भनिन्छ त्यो, अनि त्यहाँ बलात्कार हुन्छ, अपराध हुन्छ। अमेरिका, जापान, युरोप कन्ट्रीमा बलात्कारै हुँदैन। अब यहाँ कति निर्दोष बालिकाहरूले यहाँको के अरे निर्मला पन्तहरू कतिले ज्यान गुमाउनु परिरहेको छ। अब जस्तै के भने अब यो के भने कत्रो कुरो भयो के, सेक्स पाउनु ठुलो कुरो भयो। जस्तै खानु पनि त इम्पोर्टेन्ट छ नि त, खानु पनि इम्पोर्टेन्ट छ, टोयलेट जानु पनि इम्पोर्टेन्ट छ। हो त्यस्तै गरी यसलाई सहज रूपमा लियो भने अब जस्तै अब त्यो त्यस्तो अपराध हुँदैन भन्ने कुरा हो। सेक्सी हुनु नराम्रो कुरा, सेक्स नराम्रो होइन वास्तवमा। सेक्सलाई नराम्रो बनाइन्छ, धर्म पनि त नराम्रो होइन, तर धर्मलाई मान्छेले नराम्रो बनाइन्छ। राजनीति पनि नराम्रो होइन, तर राजनीतिलाई मान्छेले नराम्रो अरूले बनाइदिएको, सेक्स पनि नराम्रो कुरा होइन के। जस्तै आध्यात्मिक मान्छेले सेक्सलाई अर्कै रूपमा प्रयोग गर्छन्। यो मुक्ति सम्भोगबाट समाधि भनेर ओशोले राखेको छ होइन। अब सेक्सलाई चाहिँ भित्र परमात्मासँग मिलन गर्ने एउटा शून्यतामा पुग्छ, विचार एक निर्विचार हुन्छ मान्छे। जब सेक्सको उमा हुन्छ, अब एउटा सेक्स अङ्गको प्रयोग गरेर अङ्ग अङ्ग प्रयोग हुन्छ, प्रयोग भएपछि त्यो अङ्गको काम बिर्सिन्छ, ऊ चाहिँ शून्यतामा पुग्छ कि। जस्तै अब तपाईँले अब सङ्गीतलाई अब एकछिन एउटा अब सङ्गीतलाई पनि हामी त परमात्मासँग मिलन गर्ने एउटा माध्यम बनाउँछौँ नि, अहिले पो प्रोफेसनल हो त। डान्स भए होइन, डान्स अब ओशोका भक्तहरूले नाच्छन् गाउँछन्, त्यसलाई आध्यात्मिक हिसाबले मान्छेले प्रयोग गर्थे। सेक्सलाई पनि आध्यात्मिक हिसाबले परमात्मासँग मिलन गर्ने एउटा माध्यमको रूपमा, स्वर्गमा जाने एउटा माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ। सेक्सका आसनहरू पनि धेरै हुन्छन् होइन, सेक्स गर्ने कसरी गर्ने भन्ने कुरा पनि हुन्छ, आनन्द लुट्ने तरिका पनि हुन्छ, त्यहाँ सबै कुरा हुन्छ नि त। तर प्रयोग गर्ने
तपाईँलाई चाहिँ कुन कुन आसन जान्नु भएको छ
होइन, म ओपन टाइपको मान्छे हो होइन, ओपन टाइपको मान्छे हो। अब आसनहरू मलाई थाहा छ अनि पढेको
बताइदिनुहोस् न। विश्व आनन्द पोखरेलको मुखबाट चाहिँ आसन पनि एकचोटि।
होइन, अब त्यो के छ भने अब हाम्रो सङ्कुचित मानसिकताले चाहिँ के भन्छ भने कस्तो अश्लील भल्गर भनिन्छ के। अब जस्तै यौनको कुरामा त्यो एउटा युट्युबमा पनि ट्रेनिङमा आइरहेको छ होइन, यौनको आइमे मान्छेले नि लेडिज मान्छेले सोधिरहनु भएको छ प्रश्नहरू स्वास्थ्य के त यौन ज्ञान भएन भने हामीलाई यौन शिक्षा भएन हामी रोग लाग्छ, धेरै रोग लाग्छ, हामी धेरै कुरामा फस्छौँ होइन। त्यो अब होइन सेक्स अब के भन्दा त्यो डक्टर पढेका डक्टरले के भन्दा रहेछन् भने एउटै आसन प्रयोग गऱ्यो भने हामीलाई आनन्द आउँदैन अरे के। एउटै आसनमा जस्तै योगामा पनि विभिन्न आसन छ नि त, गर्ने त एक्सर्साइजै हो तर आसन विभिन्न थरी थरीका हुन्छ। अब जस्तै धेरै
थरी थरीका मध्ये तपाईँलाई मनपर्ने आसन चाहिँ भनिदिनुहोस्।
होइन मन पर्ने भन्दाखेरि अब सबै आसन नै राम्रो हुन्छ। अब पुरुष तल माथि, अब माथि लेडिज माथि होइन, अब लेडिज यता यता पनि हुँदो रहेछ, अब डग स्टाइलको पनि हुन्छ अरे, अब खुट्टा काँधमा हाल्ने त्यो अब अनि त्यो डक्टरले नै भन्दा रहेछन् के, त्यत्रो PhD pass गरेका डक्टरले नै शिक्षा दिँदा रहेछन् साप्ताहिकमा। त्यो अहिले जताततै पत्रिकामा त्यही छ होइन, सची छोटो वरिष्ठ वरिष्ठ मान्छे त्यही दिइरहेछन् होइन। यो यस्तो खुट्टा यहाँ काँधमा लाने भने त अब त पुरुष तल लेडिज माथि भने चाहिँ अब पुरुष सुतेको बेला लेडिज बसेको भन्ने अन्त विभिन्न हुन्छ भनेर डक्टरले नै भन्दा रहेछन् के। त्यो आसन प्रयोग गरे भने हामीलाई अझ आनन्द आउँछ अरे के।
विश्वजी होइन, अब तपाईँलाई चाहिँ हामीले एउटा चाहिँ व्यस्तताको बावजुद पनि होइन लामो समय लिइदियौँ होइन, तपाईँले पनि हाम्रो एउटा मेलोडी नेपाल टिभीलाई एउटा अमूल्य समय दिनुभयो होइन। आगामी दिनहरूमा पनि एउटा विश्व आनन्द पोखरेलसँग चाहिँ यसै गरी भलाकुसारी गर्न पाइराखौँ होइन, हामी त्यो चाहन्छौँ।
त्यो त भइहाल्छ
र तपाईँलाई अन्तिममा हाम्रो मेलोडी नेपाल टिभी हेर्न हुने दर्शकहरूलाई होइन तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
होइन। म के छ भनेदेखि दर्शक भनेको भगवान् हो होइन। अब भगवान्ले आलोचना, अब जस्तै आलोचना गर्नुहुन्छ अनि प्रशंसा पनि गर्नुहुन्छ। अब भगवान्ले अब जस्तै उहाँ दर्शकहरूले भगवान्ले अब आशीर्वाद दिनु भएन, माया गर्नु भएन भने कलाकारहरू टिक्न सक्दैन होइन। अब भगवान्को आशीर्वाद चाहिन्छ र हामीले जति भगवान्हरूले हामीलाई माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, हामीमा जिम्मेवारी बोध र कर्तव्य बोध पनि त्यति नै हुन्छ के होइन, हामी त्यति हुन्छ। र माया हामी एकअर्का हामी बिना बाँच्न अब जस्तै दर्शक बिना हामी बाँच्नै सक्दैनौँ होइन। हामी दर्शकले चाहनुभयो भने मान्छेलाई पतन पनि गराइदिनुहुन्छ, दर्शकले चाहनु भएन भने पतन गराइदिनुहुन्छ, चाहनु भयो भने मान्छे उठाउन सक्नुहुन्छ।